आमा खोइ त, आमालाई पनि देखिएन, आमालाई पनि ल्याउनुहोस् घरमा भनिसकेपछि उनले जे बयान दिए, वास्तवमा आमालाई उनले जुन ढङ्गले जुन शब्दहरू प्रहार गरे त्यसको कारण पहिलोचोटि इतिहासमै पहिलोचोटि यति सुन्दर जोडी कन्ट्रोभर्सीमा परेको छ र उनले इतिहासमै पहिलोचोटि गाली खाएका छन्। यस्तो महान आमालाई एलिजेले किन आफूसँग राखेनन्, किन यस्ता शब्दहरू तुच्छ शब्द प्रयोग गरे भनेर अहिले सामाजिक सञ्जालमा आगो बलेको छ।
सर, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धेरै धेरै धन्यवाद।
यो के हो आयुष एलिजे र आमा बिचको यो विवादलाई हजुरले कसरी हेर्नु भएको छ?
अहिलेको मोस्ट ह्यान्डसम पर्सनको रूपमा, टिकटकरको रूपमा देखिएको हाम्रो प्यारो भाइ आयुष सिंह ठकुरी र उनको परम सुन्दरी पत्नी एलिजे लाइभमा आएका थिए। लाइभमा आएपछि उनीहरूले वास्तवमा भर्खरै घर पनि बनाएका छन्, उनीहरूको बिजनेस पनि ठिकठाक चलिरहेको छ।
हजुर।
अहिले एउटा कपडाको कलेक्सन पनि उनीहरूले खोलेका छन् एलिजे र आयुषको नाममा।
हजुर।
र टिकटक लाइभमा आउँदाखेरि कुनै दर्शकले सोध्यो, तपाईँले यति आलिसान भव्य बङ्गला बनाउनु हो, आमा खोइ त, आमालाई पनि देखिएन, आमालाई पनि ल्याउनुहोस् घरमा भनिसकेपछि उनले जे बयान दिए, वास्तवमा आमालाई उनले जुन ढङ्गले जुन शब्दहरू प्रहार गरे त्यसको कारण पहिलोचोटि इतिहासमै पहिलोचोटि यति सुन्दर जोडी कन्ट्रोभर्सीमा परेको छ र उनले इतिहासमै पहिलोचोटि गाली खाएका छन्। खास गरी भन्ने हो भने उनले दुई तिनवटा कुरा गरे।
हजुर।
बुलेट पोइन्टमा भन्दा मेरी आमाले मलाई वास्ता गरिनन्, उनको भाव त्यो थियो। जस्तो उनको आमाले चाहिँ जुन घडेरी थियो त्यो उनलाई सोध्दै नसोधी बेचिन् रे, नम्बर एक।
हजुर।
नम्बर दुई, आमाले अन्तै विवाह गरेर बच्चा जन्माइसकेका छिन्, त्यसकारण उनी सेपरेट भइसकिन्, हामीले मतलब गर्नु पर्दैन भन्ने टाइपले बोलिसकेपछि म तपाईँलाई भन्छु, अब आमा पनि लाइभमा आइन्, रुँदै आइन्, भिडियोहरू बनाइन्।
साँच्चीकै विवाह भएको हो अनि अथवा बच्चा भएको हो?
उनले के भनिन् भने, मैले 9 महिना आफ्नो कोखमा राखेर जन्माएको यति प्यारो सन्तान आयुष, जसको लागि मैले जिन्दगी नै समर्पण गरेँ, उनीहरूको विवाहमा म कति खुसी थिएँ, आज मलाई रुवायो, मेरो लागि यस्तो शब्द बाण प्रहार गर्यो, मैले अन्त विवाह पनि गरेको छैन, त्यस्तो केही पनि होइन, बच्चा पनि छैन अर्को, र त्यो घडेरीको विषय जुन छ त्यो म पछि बोल्नेछु भनेकी छिन्।
पर्दैन। हजुर।
माइततिर अलिकति खिच्चातानी भन्ने कुरा आयो। कतिपय दर्शकहरूले के प्रतिक्रिया व्यक्त गरेका छन् भने, यो अहिले आयुष सिंह ठकुरी र एलिजेको जुन जोडी छ, यो जोडी सफल त हुँदै गएको छ, तर मावलीतिर मामाहरूको कारणले यो आमा र छोराको बिचमा विवाद आयो भनिन्छ।
हजुर।
अब तपाईँलाई एउटा कुरा के भन्छु भने, आमाको महिमा अपरम्पार, आमाभन्दा ठुलो कुरो केही पनि छैन। रसो दीर्घ फिल्ममा आमालाई सम्मान र सम्बोधन गर्दै कति राम्रो गीत आएको छ नि, तपाईँले सुन्नुभएको छ नि।
हजुर।
धरती तुल्य जननी, पृथ्वी तुल्य आमा, र 10 धारा दुध खुवाएर यो धरतीमा हुर्काउने बढाउने जन्म दिने आमालाई वास्तवमा भन्ने हो भने सधैँभरि सम्मान गर्नुपर्छ, ढोक गर्नुपर्छ, नमन गर्नुपर्छ। आमाको आशीर्वाद लाख हुन्छ। आमाको महिमा अपरम्पार। आमा जसलाई अङ्ग्रेजीमा मदर भनिन्छ, माँ भनिन्छ हिन्दीमा, जननी भनिन्छ संस्कृतमा, आमा भनिन्छ नेपालीमा। यस्तो महान आमालाई एलिजेले किन आफूसँग राखेनन्, किन यस्ता शब्दहरू तुच्छ शब्द प्रयोग गरे भनेर अहिले सामाजिक सञ्जालमा आगो बलेको छ। म तपाईँलाई के भन्न चाहन्छु भने, अब एकातिर घिबिनाको भाइ जसले आमाको वियोग खप्न नसकेर, मातृ वियोग खप्न नसकेर आत्महत्या गरेका छन्, अहिले दर्शकले त्यही भनिरहेछन् नि त। एकातिर घिबिनाको भाइ जसले आमाको सम्मानमा आमाको वियोग खप्न नसकेर आमालाई यति माया गर्दा रहेछन् जसले आफ्नो प्राणै त्यागे, आत्महत्या गरे, फाँसो लगाएर झुन्डिए। अर्कोतिर यो आयुष सिंह ठकुरी जसले आफ्नो आमालाई माया नै गरेनन्, उनी पैसा कमाएर मात्तिए, उनलाई धनले मत्यायो भनेर पनि भनिरहेका छन्। I don't think so.
होइन, उहाँले त Ayush सिंहले पनि आफैले भन्नुभएको थियो लाइभमा आएर, होइन, मैले आमालाई बोलाएको थिएँ तर उहाँ आउनु भएन, मैले बोलाएकै हो, घर बनाउँदाखेरि चाहिँ बनाइसकेपछि मैले आमालाई पनि यहाँ ल्याउँछु राख्छु भन्दाखेरि उहाँले मान्नु भएन भन्ने यस्तो कुरा पनि गर्नुभयो नि उहाँले।
होइन, जेसुकै होस्, अब आमा छोराको बिचमा अनबन किन भयो, खटपट किन भयो, गडबड किन भयो, त्यसलाई ड्यामेज कन्ट्रोल गर्नुपर्छ। जे भए पनि आमा भनेको आमा हो, आमालाई फकाउनु पनि पर्छ, आमालाई ढोकभेट गर्नुपर्छ, नमन गर्नुपर्छ। आमाको चरण कमल स्पर्श गरेर तपाईँले यदि आमाबाट आशीर्वाद लिनुभयो भने त्यो देउता सरहको आशीर्वाद हुन्छ। त्यस कारणले गर्दाखेरि भव्य महल, भव्य विलासी बङ्गला बनाएर त्यहाँ एक्लै रमाउनुभन्दा आमाको आशीर्वादसहित रमाउनु धेरै राम्रो हुन्छ।
हेर्नुहोस्, म त अनाथ टुरो टाइपको मान्छे, सानैमा मैले मेरो आमा गुमाएँ, मलाई आज पनि खेद छ र आमा नहुनेहरूलाई आमाको महत्त्व थाहा छ। हुन त आमाको हृदय भनेको धरती जत्तिकै विशाल हुन्छ भन्ने पनि छ। र मैले तपाईँलाई के भनौँ भने आमालाई जसरी आयुषले सम्मान गर्नुपर्थ्यो त्यो सम्मानमा कमी भयो र त्यो कमी हुनाले नै मैले तपाईँलाई के भनौँ भने त्यो कमी हुनाले नै आज दर्शकहरू इरिटेट भए र यसले आयुषले आफ्नो आमालाई राम्रो हेरेनन्, धन कमाएर माथि छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ भने जस्तो उनी गडगडाएर आए, पैसाको मात्रा आयो, इजी मनी कमाए भन्नेहरू पनि छन्।
हजुर हजुर हजुर।
पहिलोचोटि first time in life history, पहिलोचोटि आफ्नो जीवनको इतिहासमा उनले गाली खाएका छन्। हुन त यो जोडीको बारेमा मैले सुरुदेखि नै फ्रम the very beginning बोलिरहेको छु। तपाईँलाई थाहा छ, तपाईँहरूले इन्टरभ्यू गर्नुभएको थियो, यो जोडी अवश्य पनि सफल हुन्छ। एलिजे जमाल र आयुष सिंह ठकुरीको विवाह हुन्छ, उनीहरू परेवा जोडी जस्तो हुन्, चखेवा जोडी जस्तो हुन्, भव्य छन् भनेको थिएँ। 20 वर्षको उमेरमा आयुष सिंह ठकुरीले यति ठुलो प्रगति गरे, यति धेरै पैसा कमाए कि उनी खुसी छन्। तर त्यो खुसी आमाको साथ सेयर गर्नुपर्छ। हुन त त्यो घडेरीको विषयमा म बोल्छु भनेकी छिन् र त्यति मात्रै होइन, उनको आमाले के भनेकी छिन् भने हिजो 9 क्लासमा हुँदै एकदम भव्य बाइक किनिदिएको थिएँ मैले, तिम्रो पढाइ बिग्रिँदा पनि मैले चिन्ता गरेको थिएँ, बुढा नीलकण्ठबाट ए लेभल गराएँ, मैले दुःख गरेँ, तिम्रोलाई हुर्काएँ, पढाएँ बढाएँ र सारा तिमीलाई यो मान सम्मान शोहरत इज्जत दिएँ, तर आज के भयो भनेर उनले भनिरहेको अवस्था छ। र म यति भन्न चाहन्छु कि आयुष, तपाईँलाई म यति भन्छु, आमाभन्दा ठुलो कुरो केही हुँदैन। तपाईँले गएर आमासँग माफ माग्नुहोस् बरु, आमा र छोरा मिल्नुपर्छ र यस्ता कुराहरू मिडियामा नल्याउनु जाति हुन्थ्यो। कन्ट्रोभर्सी बन्यो नि त, वास्तवमा छताछुलो अब घरको झगडा किन ल्याउने? हुन त उनको आमा भनेको सिङ्गल मदर हो।
फेरि उहाँले पनि भन्नुभएको छ नि घरको कुरा हो यो, घरको मामिलामा चाहिँ कोही नबोल्दा हुन्छ, तपाईँहरूले बुझ्नु भएको छैन, हामी हाम्रो घरमा कस्तो चलेको थियो, के भएको थियो भन्ने कुरा उहाँले खासमा बुझाउनु त खोजेनन् होइन, तर नबुझिकन चाहिँ कसैले पनि नभनिदिने होला, नराम्रो गाली नगरिदिने होला भनेर आयुष सिंहले पनि भन्नुभएको छ नि त होइन।
होइन, यसमा ककसको गल्ती भन्दा पनि मिसअन्डरस्ट्यान्डिङ भयो आयुष र उनको आमाको बिचमा।
के भएर चाहिँ खासमा चाहिँ पुण्य सर?
होइन, मैले तपाईँलाई भन्दैछु कि अहिले जुन कन्ट्रोभर्सीहरू मिडियामा आइरहेको छ, अब त्यो आउनुको पछाडि धेरै कारणहरू छन्। जस्तो उनको आमा द्वन्द्वकालमा आफ्नो पति गुमाएकी सिङ्गल मदर हुन्, अर्थात् मैले तपाईँलाई भन्नुपर्छ हो, आयुष सानो बच्चा केटाकेटी हुँदा उनको बुवाले वीरगति शहादत प्राप्त गरेका थिए।
हजुर, आयुष सिंह सानै थिए होइन त,
उनी सैन्य भनौँ तात्कालीन सेनामा थिए र वास्तवमा त्यतिखेर द्वन्द्वमा को चपेटामा परेर आयुषको बुवाले जीवन गुमाउँदा आमाले उनलाई बुवाको प्यार पनि दिएकी थिइन्, हरेक खुसीहरू दिएकी थिइन्।
गर्दाखेरि त्यो बाइक साइक किनिदिएको हुन्छ नि, बुलेट बाइक किनिदिएको कुरा पनि आयुषको आमाले भनेको थियो। त्यो पनि भयो। त्यहाँबाट त्यो कुरा आयुषको आमाको बिहे भएको हुन्छ नि, त्यो पनि गरेको आयुषले भनेको पनि सानो बिहे गरेको त्यो कुरा पनि।
आज हेर्दा हेर्दै त्यो खुसी लुटियो। दुःखको कुरा, विडम्बनाको कुरा। आज आयुष वास्तवमा भन्ने हो भने उनको बुवा छैनन्।
तर 9 क्लासमा पढ्दाखेरि पनि त आमाले बुलेट बाइक किनिदिएको कुरा पनि गर्नुभएको थियो होइन।
मैले अघि नै भनेको थिएँ, त्यतिखेर भव्य भनेको बुलेट बाइक हो, बुलेट बाइक किनिएको अवस्था रहेछ।
हजुर
र मैले तपाईँलाई के भनौँ भने आमालाई सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्। हुन त हेर्नुहोस्, अहिले सोसियल मिडियाको कुरा गर्नुहुन्छ भने सौता सिरियलबाट उदाएकी राधिका राउतको तपाईँले भिडियो हेर्नु भएको छ, अहिले एकदम भाइरल छ। उनी केही समय अगाडि डिप्रेसनको शिकार भएर आत्महत्या गर्न खोजेकी थिइन्। हिजो उनले राखेका भिडियो अथवा लाइभ भिडियो हेर्दा ए रोएर रोई कराई गरेर गुहार गुहार गरेर त्यो सिसा फुटाउन खोज्ने, अपहत्या गर्न खोज्ने जस्तो देखियो।
हजुर
यद्यपि उनको छोरी आएर मम्मीलाई म छोडेर जान्न, मम्मी डिप्रेसनको शिकार हुनुहुन्छ भनेर दबाई खुवाएको पनि देखियो। अब अहिले यो पारिवारिक झगडाहरू आइरहेछन् कि जस्तो हिमेश बेगालले पनि सोसियल मिडियामा आएर खुब बोले, आफ्ना कुराहरू ल्याए, अन्तत उनीहरू प्याचअप गरे, अहिले मिले।
हजुर।
मैले त्यतिखेर मिल्नु नै राम्रो हुन्छ भनेको थिएँ हाम्रो प्यारो भाइ बहिनी। त्यसकारण म भन्छु तपाईँहरूको घर झगडालाई कृपया मिडियाको म्याटर नबनाउनुहोस्, गरम मसला नबनाउनुहोस् र मिडियामा ल्याएर छताछुल्ल गरेर फाइदा पनि छैन, मिलेर जानुहोस्, यही भन्छु।
अनि उहाँले चाहिँ जुन के अरे जुन चाहिँ आमाले भन्नुभएको थियो नि लाइभमा आएर होइन, आफूले चाहिँ नजानेको अनि जुन छोराले चाहिँ बुझेकै छैन, मेरो छोराले चाहिँ होइन धेरै कुराहरू अझ धेरै बुझ्न बाँकी छ भनेर आमाले जुन कुराहरू गरिराख्नु भएको थियो लाइभमा आएर हिजो होइन, के हो त, के बुझेका रहेनछन् छोराले चाहिँ खासमा?
होला केही कुराहरू उनीहरूको बिचमा होला, जस्तो घडेरी बेचेको कुरा, एउटा जग्गा बेचेको कुरामा विवाद रहेछ। अछामको साफे बगरबाट हुर्काएर ल्याएर पढाएर बढाएर यत्रो बनाए। विदेशी युवती एलिजेसँग उनले विवाह गरे, एलिजे जमालसँग। आज मलाई श्रीमती भएपछि वास्ता गरेनन् भन्ने टाइपको गुनासो उनको आमाको देखिन्छ।
हजुर, त्यो साँच्चीकै हो त?
अब होइन, अब यो के हो कसो हो,
एलिजाले त आरोप पनि लगाए होइन धेरैले।
उनीहरूको लाइफको कुरा हो। यो विषयमा हामीलाई धेरै बोल्नु पनि छैन, तर यति कुरो म भन्न चाहन्छु, अब नयाँ कुराहरू लिएर म आउँछु भनेर उनको आमाले भनिसकेका छिन्। उनको आमाले भनिसकेपछि अब wait and see, watch and see. तर म भन्छु तपाईँहरू चाँडै मिल्नुहोस्, यो कन्ट्रोभर्सी नआओस् र एकअर्काको बिचमा लाइफमा जुन तनाव डिप्रेसनहरू छ त्यो देखा नपरोस्। किनभने पैसै सर्वस्व होइन, रिलेसनसिप सबभन्दा ठुलो कुरा हो। र आमाले त छोरा कहिल्यै छोड्दिनन् नि, पत्नीले पति छोड्न सक्छिन्, तर आमा भनेको कहीँ पाइँदैन। आमा तपाईँलाई थाहा छ, मदर भन्ने उपन्यासमा म्याक्सिम गोर्कीले आमाको विषयमा कस्तो वर्णन गरेका छन्, कति राम्रो वर्णन गरेका छन्, यो विषय त तपाईँलाई थाहा होला।
हजुर हजुर।
त्यसैले मैले तपाईँलाई भन्न चाहन्छु, एक बारको जुनीमा आमाको आशीर्वाद दिनुहोस्, आमालाई सम्मान गर्नुहोस्, आमाको इज्जत गर्नुहोस्, म यही भन्छु।
अब के आमालाई चाहिँ उनले घर बोलाउला नि त आयुष सिंहले?
होइन, बोलाउनु पर्छ, बोलाउनु पर्छ, आमा पनि गइदिनुपर्छ, छोराले गरेका सामान्य भुलहरूलाई माफ गरिदिनुपर्छ। आमा भइसकेपछि त्यतिको दायित्व निर्वाह गर्नुपर्छ। उनको आमा पनि बुढी भएको होइन, होइन, जवान नै छिन्, तर अब उनले मैले फेरि अर्को विवाह गरेको छैन, बच्चा पनि जन्माएको छैन भनेर भनेकी छिन्, भनेकी कुरामा
फेरि आयुषले फेरि भन्नुभएको छ कि उहाँले चाहिँ होइन छोरा पनि छ, अर्को बच्चा पनि छ, उहाँले अर्को बिहे पनि गर्नुभएको छ।
अब यो उनीहरूको बिचमा प्राइभेसी हो, यो पब्लिक गर्न नहुने प्राइभेट कुरा थियो, तर पब्लिक भइसक्यो, बाहिर आइसक्यो, सार्वजनिक बनिसक्यो, अब बहसको विषय बनेको छ।
हजुर।
अब राष्ट्रिय राजनीतिलाई नै छायामा पारेर यो विषय अहिले उदाइरहेको छ भने यसको विषयमा हामीले धेरै गन्थन मन्थन नगरौँ। Let's see, हेर्दैछौँ।
आयुष सिंह र एलिजे चाहिँ जुन रोएको दृश्य तपाईँले देख्नु पनि होइन, त्यो भावविह्वल नै थियो होइन?
आयुष र एलिजे रहेका पनि छन्, उता उनको आमा पनि रहिरहेकी छिन्। आज 14,000ले लाइभ हेरेका थिए, मैले त्यो भिडियो हेरेका थिएँ, उनीहरू पनि रहिरहेका छन्।
हजुर,
अब सबैले आँसु बगाइरहेका छन्। आँसु बगाएर विगत पखाल्नुहोस् र एकअर्कामा मिल्नुहोस्। आमा छोरा मिल्नु नै राम्रो हुन्छ, आमालाई पाल्नुपर्छ। त्यत्रो घर बनाउनु भयो, सफल हुनुभयो होइन, 20 वर्षको उमेरमा धन भने हातको मैलो भोलि रहन्छ रहँदैन थाहा छैन, तर आमाको माया त सधैँ चाहिन्छ नि त, चाहियो।
आशीर्वाद चाहियो नि होइन?
अब उनीहरू दुवै गए।
आमाको आशीर्वाद बिना चाहिँ छोरा कहिले पनि सफल भयो काम छैन क्या है।
हो पाकिस्तानी युवती उनीहरूले चाहिँ, उनीहरू दुवै गए, सेटल गरे।
हजुर।
टिकटकको कमाल हो, टिकटकको गिफ्टबाट चमत्कार गरे, कार किने, महल जोडे, सबै गरे, ठिक छ, केही छैन, हामीले आशीर्वादै दिएका छौँ। यस्तो मस्ट ह्यान्डसम एउटा गीत पनि निकालेका छन् उनले, भव्य गीत। अब उनलाई उत्तरोत्तर सफलताको प्रगतिको कामना, तर त्यो खुसीसँग आमा जोडिनु पर्यो के।
तर 9 महिनासम्म चाहिँ उनले घर पनि छोडे कि होइन? खासमा किन छोडेका रहेछन्?
अब त्यहाँ केही लफडा थियो, खिचातानी थियो, तनाव थियो, त्यसकारण छोडेको भन्ने कुरा आएको छ।
टेन्सनले गर्दा होला होइन? म बिग्रेको पनि थिएँ कुनै दिन भन्नुभएको थियो जीवनमा, म कुनै दिन बिग्रेको पनि थिएँ भन्नुभएको थियो कि उहाँ।
टेन्सन पनि हुनसक्छ, होला, ब्याड बोय पनि भयो होला, मान्छे गुड बोय पनि हुन्छ, ब्याड बोय पनि हुन्छ, तर उहाँ अहिले त ठिक ट्र्याकमा आउनुभयो, आउनुपर्छ, फेरि बिग्रिनु हुँदैन र आमालाई माया गर्नुपर्छ, यति मात्रै हो।
अब जस्तै यो समाचार सुनिराख्दा उनीहरूको भिडियो हेरिराख्दा चाहिँ लाइभमा होइन, आयुष र एलिजेको चाहिँ के हो, यिनीहरू बिचमा चाहिँ सम्बन्ध बिगार्न खोजिरहेछन् धेरैले, आयुष र एलिजेको सम्बन्धै टुटाउन चाहन्छन्।
त्यो त गर्न खोजिहाल्छन् नि, कसैको प्रगति भलो भएको देख्न नचाहने मान्छे हुन्छन्, उनीहरूको डिभोर्स गराउन चाहने मान्छे हुन्छन्, यो जोडी नै नबाँधियोस् भन्ने मान्छे पनि थिए। हामीले त यो मुना मदन जस्तो चखेवा जोडी हो, परेवा जोडी हो, छुट्टिनु हुँदैन, हमेसाको निम्ति भगवान्ले बनाएको मेड फर इच अदर टाइपको जोडी हो भनेर भनिरहेका थियौँ। नभन्दै हाम्रो आशीर्वाद पनि आयो, अन्तर्देशीय अन्तर्जातीय विवाह पनि हो। तर यो विवाह हेर्नुहोस्, यस्तो विवाहहरूलाई टुटोस् भनेर धोप हाल्ने प्रयत्न गर्ने, उचाल्ने, पछार्ने, के गर्ने के गर्ने मान्छेहरू धेरै हुन्छन्, तर उनीहरू विचलित हुनु हुँदैन।
हजुर,
यो जोडी डिभोर्स नहोस्, एकदमै अगाडि बढोस्।
घर देख्नुभयो होइन, बङ्गला नै किनेका छन् है।
बङ्गला छ, भव्य छ, महल, सिसाको महल, भव्य महल।
त्यो जोडी परिवार जोडी त्यो घरमा बसेको सुहाएको छ, आमा बिना खल्लो भएको छैन।
होइन, आमालाई त ल्याउनुपर्छ। आमाको महिमा अपरम्पार।
भनिन्छ पितृको आशीर्वाद भोलि मरेर गएपछि बाबुआमाले दिएको आशीर्वाद देवताको आशीर्वाद सरह हुन्छ। त्यसकारण आमालाई सेवा गरौँ है, आमालाई ढोक गरौँ, आमालाई नमन गरौँ, प्रणाम गरौँ, आमाको आशीर्वाद लिउँ। आमाको महिमा अपरम्पार, आमा भूतो न भविष्यन्ती, केहीसँग तुलना हुँदैन।
तर आमालाई त धेरै नै गाली आएको छ सामाजिक सञ्जालमा।
होइन, आमालाई गाली गर्नेहरू पनि होलान्, छोरालाई गाली गर्ने पनि होलान्।
होइन, दुइटैमा गल्ती हुन्छ होइन, दुवै सबैमा गल्ती भयो होला, त्यो गल्तीलाई चाहिँ प्रायश्चित चाहिँ दुवैले गर्नु पर्यो कि होइन?
गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला भनेर नारायण गोपालले गीतै गाउनुभएको छ त।
हजुर
त्यसकारण ती गल्तीहरू करेक्सन गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। आमा छोरा नमिले को मिल्ने?
हजुर।
होइन, बुहारीको कारण आमा छोराको बिचमा तनाव भएको भनेर पनि कतिपयले भनेका छन् एलिजेको कारण। उनले त नेपाली बोल्न पनि अहिले सिकिरहेकी छिन्, होइन, सिकिरहेकी छिन्, अहिलेसम्म बोल्न सक्दिनन्, उर्दूमै बोल्छिन्, पाकिस्तानी हुन्।
छैनन्।
तर त्यस्तो नहोस्, एकदम त्यो घर परिवार फुलबारीमा रमाए जस्तै रमाओस्।
तपाईँलाई कस्तो लाग्छ आयुष र एलिजे कति घमण्डी जस्तो लाग्छ?
घमण्डी त देख्दिनँ म, त्यस्तो घमण्ड गरे त मैले देखिनँ।
हजुर, देख्नु भएन है, घमण्डी छैनन्?
अह, छैनन्।
ए हस्, समय संवाद हजुर, धन्यवाद सर।
Thank you, धेरै धेरै धन्यवाद।